कहिलेकाहीँ यात्रा केवल गन्तव्यसम्म पुग्नु मात्रै हुँदैन, यो एउटा अनुभव हुन्छ, एउटा कथा हुन्छ। र आज म तपाईँलाई लिएर जाँदैछु नेपालकै एक उत्कृष्ट गन्तव्य बर्दिया राष्ट्रिय निकुञ्जतर्फ। बिहानको 8:30 बजेको समय, दाङको लमैबाट हाम्रो यात्रा सुरु हुन्छ। अर्जुन खोलाको किनारबाट अघि बढ्दै गर्दा मनमा नयाँ ठाउँ पुग्ने उत्साह झनै बढ्दै जान्छ। यहाँबाट उत्तरतर्फ घोराइ जान सकिन्छ र पूर्वतर्फ बुटोलसम्म पुग्ने बाटो पनि यहीँबाट छुटिन्छ। तर आज हाम्रो बाटो भने पश्चिमतर्फको हो, कोहलपुर नेपालगञ्ज हुँदै बर्दिया नेसनल पार्कतर्फ। करिब 9 बज्न लाग्दा हामी सतबरिया पुगिरहेका छौँ। यो बाटो आफैमा रमाइलो लाग्ने, हरियालीले भरिएको र शान्त रहेको छ। केही समयमै हामी रिहार पुग्छौँ, धार्मिक महत्त्व बोकेको एक पुरानो स्थल। यहाँको वातावरणले यात्रालाई अझै आध्यात्मिक बनाइदिन्छ। 9:15 बजेतिर हामी अमेलिया पुग्छौँ, दाङको अन्तिम बिन्दु जस्तै मानिने ठाउँ। यहाँबाट तुलसीपुरतर्फ पनि जान सकिन्छ, तर हाम्रो यात्रा भने अझै पश्चिमतर्फ अगाडि बढिरहेको छ। स्थानीय होटलहरूमा तयार हुँदै गरेको ताजा माछा र यहाँको सरल जीवनशैलीले हामीलाई केही समय त्यहीँ रोकिन बाध्य बनायो।
कहाँबाट ल्याउनु भएको माछा?
यो अगैयाबाट लिएर आएको थिएँ। आज नहर खोलेछन्।
हजुर।
नहर खोलेपछि बस।
यो यसको जात के थाहा तपाईँलाई माछाको?
यिनी सेताला छन् है, सेताला मात्र छन् यी।
कस्तो गजब माछा।
सेताला।
कसरी बेच्नुहुन्छ यसलाई? के के हिसाबले?
यसलाई हामीले अब बनाएर 1000 रुपियाँ।
1000 रुपियाँको प्लेट कस्तो?
किलो।
किलोको 1000। ए, अनि प्लेटमा?
प्लेटको हजुरको 300।
300। कति पिस हुन्छ एक प्लेटमा?
हेरेर अब कति पिस हुन्छ।
ए। अनि यो कस्तो जाल थापेर मार्नु भएको कस्तो?
त्यो टापीले मार्यो होला। त्यो नहरमा जाल अथवा टापी के केले मार्यो। 30-40 किलो लिएर आएर छन्।
हजुर।
मैले यति राखेँ।
नास्ता गरेर हामी फेरि बाटो लाग्छौँ, कुसुम हुँदै अगैयातर्फ। अमेलिया छोडेपछि हामी कुसुम पुग्छौँ। लमैबाट करिब 54 किलोमिटर दूरी पार गरिसकेका छौँ।
यतातिर जुन चेकपोस्ट छ, यो चेकपोस्ट क्रस गरेर गयौँ भने लमैतिर जान्छौँ। यही बाटो हुँदै हामी आएको र यतातिरबाट हामी सशस्त्रको क्याम्प देख्न सक्नुहुन्छ। यहाँ द्वन्द्वकालमा ठुलो द्वन्द्व भएको थियो, एकदमै ठुलो न्युजदेखि लिएर अहिलेसम्म पनि कुसुम भन्ने बित्तिकै त्यही द्वन्द्वकालकै नै सम्झना आउँछ।
कुसुम कहिल्यै द्वन्द्वकालको ठुलो घटनाले चिनिएको ठाउँ, तर आज यो शान्त छ र यात्रुहरूका लागि एउटा सामान्य विश्राम बिन्दु। अहिले करिब 10:15 बजिसक्यो। हामी अगैया पुग्यौँ। यहाँको विशेषता भनेको माछा, फरक फरक जातका, फरक फरक स्वादका।
यो क्या कुन जातको माछा?
यो थाहा हुँदैन सानोमा।
हुँदैन?
यो भरि खेर हो नि दाइ यो।
माछाको झोल र तातो भात, बिहानदेखि यात्रा गरेको थकान हटाउन यसले जस्तो मजा अरू केहीले दिन सक्दैन।
यो साना माछाहरू फ्राई गरेको छ, यो चाहिँ झोलमा छ र सरले पहिलो गाँस पनि
एकदमै मिठो छ। यहाँ चाहिँ यो माछाको लागि एकदम प्रसिद्ध ठाउँ मानिन्छ।
अनि के के खाँदै हुनुहुन्छ तपाईँले अहिले?
यो माछाको यो भयो, झोल माछा, दाल भयो होइन, यो टमाटरको चटनी भयो, सबै छ, सलादहरू, साग।
झोल माछा।
पेट भरेपछि केही बेर विश्राम गरेर हामी पुनः यात्रा सुरु गर्छौँ।
अहिले हामी राप्ती सोनारी 2 अगैयाबाट भर्खरै खाना खाइसकेपछि अब यो बाटो देख्न सक्नुहुन्छ, महेन्द्र हाइवे, यतातिर चाहिँ पूर्वतिर जाने बाटो र यो फेरि कार्गो लिएर आएको छ, जुन ट्रक गइरहेको छ। हामी यही बाटो हुँदै जाने हो। यो बाटो एकदमै सर्टकट बाटो रहेको छ नेपालगञ्ज जानको लागि।
अब हामी राप्ती नदी पार गर्दैछौँ। यो दृश्य साँच्चै मनमोहक छ। पुलमाथि बसेर स्थानीयहरू अनौठा तरिकाले माछा मारिरहेका छन्। सानो गोलो आकारको जाल बनाई लामो डोरीले तानिरहेका छन्, जसमा चाहिएको छ धैर्यता। केही बेर त्यही दृश्य हेर्दै बस्यौँ र फेरि बाटो लाग्यौँ। 11 बजेतिर हामी फेरि अगाडि बढ्यौँ। यो बाटो कति सफा, कति फराकिलो, यात्रा गर्न झन रमाइलो लाग्ने। मनमा एउटा कुरा आउँछ, यदि नेपालका सबै ठाउँमा यस्तै बाटो हुन्थ्यो भने यात्रा कति सहज र रमाइलो हुन्थ्यो होला। बिनौना बैजापुर हुँदै हामी क्रमशः नेपालगञ्जतर्फ नजिकिँदैछौँ। करिब 32 किलोमिटरको दूरी र केही समयमै हामी पुग्नेछौँ नेपालगञ्ज।
अहिले हामी ढलैयानिर आइपुगेका छौँ। यहाँ बाख्राहरू जङ्गलमा चराएर फर्काइरहेको देख्न सक्नुहुन्छ। धेरै सङ्ख्यामा बाख्राहरू छ।
राप्ती नदी पुगिसक्यौँ। फलामी फलामले बनेको पुरानो तर मजबुत संरचना। अगैयामा तरेको नदी हामी पुनः यहाँ तर्नेछौँ। यसको छेउमै नयाँ पुल पनि बन्दैछ। सायद केही समयपछि यात्रा अझै सहज हुनेछ।
यो भेरी कार्गो देख्न सक्नुहुन्छ। हामीले यसलाई अगैयामा भेटाएका थियौँ। अगैयामा हाम्रो अघि अघि हिँडेको थियो, अहिले यहाँ आइपुगेको रहेछ। कान्ति तालमा आइपुगेका छौँ। यो हुलाकी राजमार्ग हुँदै नेपालगञ्ज छिर्ने क्रममा कान्ति ताल आउँदो रहेछ। यसो हेरिहाल्नु यो पनि कस्तो छ। हल्का एक सर्ट कान्ति तालको चित्र विचित्रहरू। यतातिर पनि जाने बाटो रहेछ, यतातिर भयो। सर त पहिले आइपुग्नु भएको रहेछ त्यहाँ त। कान्ति तालको सूचना भनेको छ, गाई भैँसी भेडा बाख्राहरू चाहिँ नलग्ने भनेर राखेको छ सूचनामा। खासै त्यस्तो ठुलो एरिया त ठुलो रहेछ, तर पानीको चाहिँ अलिकति अभाव रहेछ। अलिकति अगाडि मात्रै छ, बिचमा पुरै घाँसहरू परालहरू छ। एरिया त भक्कै ठुलो रहेछ, तर संरक्षण अलिक भएको जस्तो बानी हेर्नु। कान्ति ताल, कान्ति तालमा स्वागत छ सर तपाईँलाई।
धन्यवाद सर।
कस्तो छ अवस्था?
ठिकै छ सर। यसो हेर्दाखेरि अब यो अलिकति सरसफाइको अलिकति कमी देखिएको छ। हेर्नु न, अब त्यहाँ कति फोहोरहरू रहेछ।
अनि अलिकति यहाँ पारी पनि देखियो है, अलि हेर्दाखेरि
म्यानेजमेन्ट, वेल म्यानेजमेन्ट छैन क्या यहाँ।
व्यवस्थापन नभएको देखियो, तर बाटो चाहिँ एकदम वरपर राम्रो बाटो रहेछ। अनि सर बिहान लगभग करिब 8:30 बजे हामी हिँडेको, अहिले करिब 11:30 लगभग 12 बज्न बज्न आँटेको छ होइन।
ताल चाहिँ ठुलो रहेछ। हजुर हजुर हजुर,
दाङबाट यहाँ बाँके कान्ति ताल आउनसम्मको यात्रा कस्तो रह्यो तपाईँलाई?
एकदमै रमाइलो छ होइन।
हजुर,
बिचमा अलिकति एक दुई ठाउँ पुलहरू बन्दै रहेछ, सानो सानो पुलहरू बन्दैछ।
सानो सानो त्यता अब माइनर कुरा। हजुर,
एकदमै ठिक छ पुल चाहिँ, राम्रो बाटो राम्रो लाग्यो, एकदमै राम्रो छ।
बाटो राम्रो लाग्यो होइन, एकदम सर्टकट बाटो।
हुलाकी राजमार्ग एकदमै राम्रो छ।
सबभन्दा हामी चाहिँ अगैयाबाट करिब आधा घन्टामा मजाले आइपुगिन्छ, सुरु हिँड्यो भने आरामै आइपुगिन्छ।
हजुर, मजाले आइपुगिन्छ।
नेपालगञ्ज प्रवेश गर्दैछौँ। सहरको चहलपहल देखिन थालिसक्यो। अब हामी अहिले बागेश्वरी मन्दिर आइपुग्यौँ। यहाँको प्रमुख धार्मिक स्थल दर्शन नगरी फर्किन मनै मान्दैन।
पश्चिम नेपालको सुन्दर सहर नेपालगञ्जमा अवस्थित बागेश्वरी मन्दिर केवल एउटा धार्मिक स्थल मात्र नभई लाखौँ भक्तजनको अवस्था र आस्थाको केन्द्र रहेको छ। पौराणिक कथाअनुसार सतीदेवीको जिब्रो यहाँ पतन भएको विश्वास गरिन्छ। त्यसैलाई 51 शक्तिपीठहरूमध्ये एक पवित्र स्थल मानिन्छ नेपालगञ्जको बागेश्वरी मन्दिर। यस मन्दिरको सबैभन्दा अनौठो विशेषता भनेको यहाँको पोखरीभित्र रहेको जुङ्गे महादेवको मूर्ति हो। संसारमै दुर्लभ मानिने जुङ्गा भएको महादेवको यो मूर्ति हेर्न देश विदेशबाट मानिसहरू आउने गर्छन्।
विशेष गरी दसैँ, चैत दसैँ र महाशिवरात्रिमा यहाँ ठुलो मेला लाग्ने गर्छ। भक्तजनहरू आफ्नो मनोकामना पुरा होस् भन्ने कामनाका साथ यहाँ पूजाआजा गर्छन्। मन्दिरको मनोरम दृश्य तपाईँ अगाडि देख्न सक्नुहुन्छ। यदि तपाईँ नेपालगञ्ज आउँदै हुनुहुन्छ भने यो ऐतिहासिक र पवित्र बागेश्वरी मन्दिरको दर्शन गर्न नभुल्नुहोला।
केही समय त्यहीँ बिताएर हामी फेरि यात्रातर्फ लाग्छौँ। नेपालगञ्जको व्यवस्थित ट्राफिक र राम्रो सडक व्यवस्थापनले सहरको स्तर देखाउँछ। अब हामी बर्दियातर्फ लाग्दैछौँ। हामी बर्दियाको सदरमुकाम गुलेरियातर्फ पुग्नेछौँ।
अब करिब यहाँबाट 4 किलोमिटर पश्चिमतर्फ लाग्यो भने हामी गुलेरिया पुग्छौँ।
बाटोभरि मकै गहुँका खेतहरू, गाउँको शान्त जीवन, यी दृश्यहरू शब्दमा बयान गर्न गाह्रो छ, तर अनुभूति भने अद्भुत रहेको छ। हामी अहिले गुलेरिया पुगिसकेका छौँ। अब हाम्रो गन्तव्य धेरै टाढा छैन। केही समयको यात्रापछि हामी ठाकुरद्वार पुग्नेछौँ। अहिले हामी मचोट चोकनेर आइपुगेका छौँ। नेपालको झन्डाहरूले सुन्दर तरिकाले सजाएको देखिन्छ। यही मचोट चोकको नजिकै रहेको नर्सरीले हामीलाई केही समय रोक्न बाध्य बनायो र समय बितेको पत्तै भएन। केही समयपछि विभिन्न जातका फुलहरू हेर्दै घुम्दै महसुस गर्दै त्यहाँबाट पुनः हामी फेरि ठाकुरद्वारतिर निस्कियौँ।
सानो जङ्गल काटिसकेपछि ओराली बजार आइपुगेको छ। ओराली बजार आउने बित्तिकै यहाँ पहेँला बोर्डहरू देख्न सक्नुहुन्छ। यो जैविक मार्ग होमस्टे गाउँ डल्लामा भन्ने ठाउँ छ। यहाँहरूलाई स्वागत गरेको गर्दछौँ भनेको नम्बर सहित छ, यहाँ देख्न सक्नुहुन्छ। तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र त्यहाँबाट सर माथि उत्तरतर्फ लाग्छौँ। यहाँबाट करिब 13 किलोमिटर माथि लाग्यो भने हामी बर्दिया राष्ट्रिय निकुञ्ज पुग्छौँ।
र अनन्त ओराली बजार हुँदै हामी केही स्थानीयहरूलाई बाटो सोध्दै सोध्दै ठाकुरद्वारतिर पुग्छौँ। आजको हाम्रो बसाइ नमस्ते बर्दिया रिसोर्टमा, जुन हामी नेपालगञ्ज हुँदादेखि नै बुकिङ पहिले नै गरिसकेका थियौँ। साँझपख हामी जङ्गलतर्फ लाग्छौँ, बाघ देखिन्छ कि भनेर। चराचुरुङ्गीको आवाज, जङ्गली जनावरको हलचल, तर आज बाघ भने देख्न पाएनौँ। तर यो त सुरुवात मात्र हो। भोलि हामी जानेछौँ साँच्चैकै रोमाञ्चक अनुभवतर्फ, बर्दिया जङ्गल सफारी।
ल, अहिले ठिक साँझको 7 बजिसकेको छ र अहिले हामी यो नमस्ते बर्दिया रिसोर्टमा छौँ। एकदमै ठुलो एरियामा रहेछ। यहाँनिर सुरुमा इन्ट्रान्स भनौँ, अनि त्यसपछि यता पारी देख्न सक्नुहुन्छ घरहरू, सानसाना कोठाका घरहरू छन्। एउटा कोठामा एकजना भनौँ अथवा एउटा रुम भनौँ, अलग अलग रहेछ। हामी चाहिँ खासमा आज बिहान लगभग लगभग 8:30 बजीदेखि बस्दै घुम्दै बस्दै घुम्दै रमाइलो नै भयो। अब हामी यहाँ बिस्तारै आफ्नो रुमतिर जाँदैछौँ। एकदमै छुट्टै रमाइलो रहेछ। बस्नको लागि धेरै महँगो पनि नै, अब जम्मा 1000 रुपियाँमा यति राम्रो पाउनु भनेको त राम्रै हो कुरा होइन र। यहाँ देख्न सक्नुहुन्छ यो दुईवटा रुम त्यहाँ छ, 3 4 5 6वटा अलग अलग रुमहरू छ। प्रायः जसो यहाँ चाहिँ अलिकति विदेशीहरू चाहिँ बढी आउँदो रहेछन्। अब हाम्रो नेपालमा हामीलाई चाहिँ थाहा छैन यति कुराहरू, त्यति विदेशीलाई थाहा छ। हेर्नु, आज धेरै घुम्नु पाइयो। अनि हामी छिटो चाहिँ आएको थियौँ, अलि हतार हतार पनि भयो। आउँदा भर्खर हामी यो रिसोर्टमा छिरेका थियौँ र रिसोर्टमा छिर्ने बित्तिकै यहाँ रिसोर्टको सञ्चालकले र तपाईँहरू यदि घुम्न जानुहुन्छ भने एकजना सर हुनुहुन्छ, नेपालगञ्जबाट आउनुभएको छ। उहाँ चाहिँ महिनामा 3-4 पटक डेली सधैँ शुक्रबार शनिबार आइरहनुहुन्छ। अनि उहाँले चाहिँ बाघहरू हेर्ने ठाउँ सबै चिन्नु भएको छ, उहाँसँग जानुहोस्, केही देख्न पाउनुहुन्छ भनेर भनिसकेपछि हामी उहाँकै पछि लाएर एकदमै हतारै हतारमा गएका थियौँ, किनभने रात पर्ने अवस्था थियो। त्यही भएर हामी चाहिँ त्यहाँ लगभग लगभग 5:30 बजी पुगेका थियौँ। यो डल्ला रेन्ज पोस्ट तल यहाँबाट हामी गएका थियौँ। यो सिन देख्न सक्नुहुन्छ, यो खोलादेखि पल्लोपट्टि एरियामा धेरै जीव जनावरहरूको आवाज, चराचुरुङ्गीहरूको मयुर कालिजदेखि लिएर विभिन्न चराचुरुङ्गीको आवाजहरू र खोलामा फिसिङहरू गरिरहेका चरा, यो किङफिसर बकुल्लाहरू देख्न पाइयो। एकदम रमाइलो भयो। र त्यहाँबाट हामी करिब 6:30 बजे निस्क्यौँ। हल्का अँध्यारो भइसकेको थियो। अँध्यारोमा भिजन कम हुने कारणले गर्दा त्यहाँबाट फर्क्यौँ र फाइनली हामी अहिले बस्ने ठाउँमा आइपुग्यौँ। अब यतातिर देख्न सक्नुहुन्छ यो डिजाइनको बनाएको रहेछ। सन्दीप सर पनि पछि पछि आइसक्नुभयो मेरो। सन्दीप सर, उताको कोठा सब प्याक छ अरे, हाम्रो लागि चाहिँ यो कोठा देख्न सक्नुहुन्छ। जानुहोस् न, चाबी यसो खोलिदिएर सहयोग गर्नुहुन्छ। मेरो हातमा हेलमेट पनि छ, मोबाइल पनि छ, चाबी माथि झुन्डाएको छ। एकदमै टाढा छ हेर्नुहोस्, पारी चाहिँ यो रिसोर्टको इन्ट्रान्स त्यहाँ छ, त्यहाँबाट हामी हल्का हिँड्नुपर्ने हुन्छ। अनि त्यस पछाडि एकदम थकित मुद्रामा हुनुहुन्छ। भित्र लाइटहरू बाल्नुहोस्, त्यो अन गर्नुपर्छ, त्यो सबै अन गरेर भित्र बाल्नुहोस्। अब कस्तो छ बाहिरबाट हेर्दा माटोको रहेछ। हाम्रो बसाइ यतै हुनेछ। सरजी, साह्रो थाके जस्तो माने के छ अवस्था, ठिक छ नि होइन?
एकदमै राम्रो होइन,
एकदम लाइफमा अहिलेसम्मको फरक, बढी दौडाइ, एडभेन्चर एकदमै फरक किसिमको है,
फरक टाइपको होइन, बढी धेरै एकदमै फरक लाग्यो। र मलाई यो टिपिकल लागिरहेछ कि हुन्छ नि, यस्तो खालको माटाको होइन, यसको स्मेल हुन्छ नि एकदम अर्ग्यानिक छ।
हजुर। होइन फरक, यो अर्ग्यानिक भने त्यत्तिकै होइन कि खास बस्नुपर्ने यस्तोमा हो। यो सिमेन्टेड घरमा पेन्टेडहरू हुन्छ, पेन्ट गरेको विभिन्न त्यो केमिकलहरू बनाएको पेन्टमा हामी त्यस्तो बस्यौँ हुर्क्यौँ, तर त्यसले चाहिँ हाम्रो रोगी बनाएको बस्ने यस्तामा, तर एक दिन मात्रै के गर्ने होइन।
हजुर। के गर्ने?
ठिक छ, अब यहाँ चारजना मजाले अटाइन्छ है।
हजुर।
हामी चाहिँ पछि चारजना भएर आउँछौँ। एकदम हाम्रो ओली सरलाई हाम्रा एकदम हितैषी मित्रले धेरै सम्झेका छौँ, उहाँलाई चाहिँ ल्याएर आउने एकदम बाचाको सहित। अब अहिलेलाई धेरै लामो भिडियो चाहिँ नबनाऊ, यही नै छ एरिया, यति नै छ। अरू बाँकी चाहिँ भोलि पनि विशेष हुने नै छ, भोलिको अपडेट चाहिँ भोलि नै गरौँला। अहिले यति नै, बिदा दिनुहोस्, हस् त, नमस्ते।